Hello Nepal Korea.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, म किसन। आज हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ पछिल्लो समयमा नेपाली राजनीतिमा अत्यन्तै लोकप्रिय मानिनुहुने पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। आउनुहोस्, अबको केही समय उहाँसँग नेपाली पछिल्लो राजनीतिका विविध गतिविधिहरूमा केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाउँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कोरिया आउनुभएको छ, यहाँको विकास, यहाँको टेक्नोलोजीलाई कतिको नजिकबाट निहाल्नु भएको छ?
अब विश्वमा हामी नेपाल पछि परेका छौँ। संसारका थुप्रै विकसित देशहरू चाहिँ अगाडि बढिसके। त्यस सन्दर्भमा एसियाली मुलुकभित्र कोरियाले पनि एउटा आफ्नो विकासको मोडेललाई चाहिँ अगाडि बढाएर नेपालीको बिचमा मात्र होइन दुनियाँको अर्थतन्त्रमा पनि आफ्नो पहुँच बनाएको हुनाले गर्दा कोरियाको विकासप्रति म प्रभावित छु र मैले चाहिँ थोरै भए पनि यहाँबाट चाहिँ नेपालीहरू कसरी काम गरिरहेको एउटा स्थिति चाहिँ कोरियामा र कोरियालीहरूको विकासको प्रत्यक्ष अलिकति अवलोकन पनि गर्ने अवसरको रूपमा लिएर अहिले प्रवासी नेपाली मञ्च कोरियाले मलाई निम्तो गर्नुभएको सन्दर्भमा अध्ययन अवलोकन भ्रमणको रूपमा यहाँ उपस्थित भएको छु।
पूर्व मन्त्री पनि हुनुहुन्छ, नेपालका विभिन्न शासकीय व्यवस्थाहरूमा परिवर्तनको लागि यहाँले ठुलो भूमिकाहरू पनि खेलिराख्नु भएको छ। यसै सन्दर्भमा एउटा स्रोत साधनको अभाव भएको देश, वास्तवमा भन्ने हो भने स्रोत साधनको धेरै कमी भएको देश दक्षिण कोरियाले यति ठुलो विकासको फड्को मार्यो, छोटै समयमा भनौँ एउटा 5 दशककै समयमा यति ठुलो विकासको फड्को मार्यो भने नेपालले गर्न नसक्नुको प्रमुख कारण के होला?
अब नेपाललाई प्रकृतिले धेरै कुरा दिएको छ,
हो, नेपाललाई प्रकृति दिएकै छ,
तर चाहिँ नेपाललाई बनाउने कुरामा नेपालीहरू धेरै अलमलमा परेर अनि धेरै कुरा गर्न बाँकी रहेको स्थिति छ र नेपालमा बनाउने भन्दा पनि भत्काउनेमा चाहिँ धेरै अगाडि छन्।
धेरै अगाडि छ।
अब बनाउनेतर्फ चाहिँ नेपाल केन्द्रित हुनुपर्छ र मैले त्यसै कारणले गर्दाखेरि नेपालको राजनीतिमा भत्काउने होइन, अब बनाउनेतर्फ जाउँ, भत्काउने अवधि चाहिँ अब सकियो भन्ने भन्न ठानेको छु। त्यसैले हाम्रा छिमेकी मुलुकहरू भारत र चीनले पनि प्रगति गरेको छ र अझै भन्ने हो भने 1956मा कोरिया नेपालबाट चाहिँ दान लिनुपर्ने अवस्थामा थियो। अब अहिले कोरियाबाट हामी दान लिने अवस्थामा छौँ। त्यस कारणले हामी पछि पऱ्यौँ। यो अनुभूति गरेर नेपाली अगाडि बढ्यौँ भने नेपाल बन्छ र नेपाल अरूले बनाइदिँदैन, नेपालीले नै बनाउनुपर्छ। नेपालीको एकता र सद्भावले नै नेपालको शान्ति र नेपालको चाहिँ दृढ इच्छा शक्तिले नै नेपाल बन्छ भन्ने मलाई विश्वास छ।
वास्तवमा नेपाल विकास नहुनु अथवा नेपालको विकासले फड्को मार्न नसक्नु वास्तवमै यो राजनीतिक खिचातानी नै हो कि
अब
त्यो बाहेक अन्य केही अरू केही कारक तत्त्वहरू पनि छ?
प्रमुख कारण त नेपालको आन्तरिक चाहिँ समस्या नै हो, तर त्यो
त्यो आन्तरिक समस्या भन्नाले यो राजनीति समस्या नै त होला, अरू के छ?
मूल रूपमा राजनीति ठिक नभइकन अरू कुरा ठिक हुँदैन। त्यस कारणले राजनीति ठिक गर्ने चाहिँ राजनीति ठिक गर्नको लागि त ठिक नेतै चाहियो नि त, होइन?
मूल कुरा नेता ठिक हुनु पर्यो, नेता ठिक हुनु पर्यो। सिद्धान्त त सबैका मिठा, सिद्धान्त त सबैका मिठा छन्, सबैले मिठो सिद्धान्त बोकेर हिँडेका छन्, तर सिद्धान्त पालना गर्नुपर्ने, सिद्धान्तलाई चाहिँ अवलम्बन गर्नुपर्ने जुन नेताहरूले गराउनु पर्ने थियो त्यो चाहिँ सफल भइरहेको छैन।
नेतृत्वमै चाहिँ सिद्धान्तले आफै खान दिँदैन, तर सिद्धान्तलाई रूपान्तरण चाहिँ सकारात्मक रूपमा गर्यो भने त्यसले समृद्धि दिन्छ र त्यसले सुखी र सम्पन्न जीवन दिन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अलि अलमलमा पर्यौँ। अब चाहिँ अलमलबाट चिरेर चाहिँ अगाडि बढ्ने राजनीतिक सन्दर्भमा हामी अब चिर्यौँ, तर त्यसलाई चाहिँ व्यवहारिक रूपमा व्यवस्थापन गर्ने सन्दर्भमा अहिले पनि नेपालमा द्वन्द्व छ र त्यो द्वन्द्वलाई पनि हामी छिटै चिरेर अगाडि बढ्छौँ।
व्यवस्थापन। अब थोरै प्रसङ्ग बदलौँ। तपाईँ एक लोकप्रिय नेता पनि हुनुहुन्छ र तराईबाट चाहिँ चुनाव जित्नुभएको तराईको एउटा नेता हुनुहुन्छ, तराई मधेस भनौँ, मधेसको नेता, तपाईँको मधेसप्रतिको हेराइ र मधेसका अन्य जनताहरू अन्य नेताहरूको मधेसप्रतिको हेराइमा फरक हुनु किन हो?
एउटा के प्रसङ्ग छ भने मात्र चाहिँ निजी स्वार्थमा आत्मकेन्द्रित भएर आफूलाई हेरेर चल्नु र देशको स्वार्थमा आफ्नो पनि स्वार्थ छ भनेर हेरेर अगाडि बढ्नुमा अन्तर छ। त्यसकारणले मैले देश र देशको स्वार्थभित्र तराई मधेसको पनि समस्याको समाधान र त्यसभित्र आफ्नो पनि समस्याको समाधान मैले देखिरहेको हुनाले गर्दा म त्यसरी अगाडि बढ्दैछु। कतिपय नेताले निजी समस्या चाहिँ समाधान भएपछि त्यो निजी कुराले समाजको पनि समस्या समाधान हुन्छ र देशमा पनि मै मात्रै ठुलो छु, समाजमा मै मात्रै ठुलो छु र मेरो समस्या समाधान भएपछि अरूको पनि समस्या समाधान भइगयो नि भन्ने मसँग अरूले चाहिँ तुलना गर्नु हुँदैन। मेरो विशिष्टतालाई चाहिँ मलाई चाहिँ माथि सधैँ राखी नै राख्नुपर्छ भन्ने मान्यता अन्तर्गत जाने गर्छन्, त्यो चाहिँ मैले ठान्दिनँ। त्यसकारणले देशको स्वार्थको अगाडि निजी स्वार्थ गौण छ र गौण कुरालाई प्रमुख र प्रमुख कुरालाई चाहिँ गौण मैले देख्दिनँ। त्यसकारण देशकै स्वार्थ प्रमुख कुरा हो र त्यो कुरा गौण होइन भनेरै म लागिरहेको छु। त्यसकारण देशभित्र मधेस पहाड हिमाल पनि भएको कारणले गर्दाखेरि मधेसको समस्या पनि समाधान हुन्छ, पहाडको पनि हुन्छ, हिमालको पनि हुन्छ। त्यसको समृद्धि नै अहिलेको मूल आवश्यकता।
तपाईँले भने जस्तै मधेसका मुद्दाहरू सुनिनुपर्छ, सुनवाई हुनुपर्छ, तर मधेसका मुद्दा जहाँसम्म कति जायज छन्, कहाँसम्म जायज छन्?
सबभन्दा नाजायज कुरा यदि कसैले उठाएछ भने मधेसलाई अलग देश बनाउनुपर्छ, नेपालबाट टुक्राउनुपर्छ भन्ने मान्यता बोक्नेहरू सबभन्दा नाजायज हुन्। त्यसपछि समतल भूभागको एक मात्र प्रदेश बनाउनुपर्छ भने त्यो गलत बुझाइ हो। दुई राष्ट्रियताको मान्यता, पहाड अलग राष्ट्र हो, मधेस अलग राष्ट्र हो भन्ने मान्यता गलत हो। तर के हो भने मधेसमा गरिबी छ, मधेसमा असमानता छ, मधेसको विकासमा ध्यान दिनु पर्यो, मधेसको प्रतिनिधित्वमा ध्यान दिनु पर्यो र मधेसलाई चाहिँ काखा पाखा पार्ने काम चाहिँ गर्नु भएन। त्यस कारणले गर्दा त्यो कतिपय जायज कुराहरूको म समर्थन गर्छु र त्यसको निम्ति देशको हितसँगै जोडिएर लाग्छु, विकासको निम्ति म लाग्छु, प्रतिनिधित्वको निम्ति म लाग्छु, तर विभाजनको निम्ति म लाग्दिनँ।
जस्तो पछिल्लो समयमा सीके राउतबाट जसरी अभिव्यक्तिहरू आइरहेका छन्, खुल्लम खुल्ला चाहिँ मधेस टुक्राउनुपर्छ अथवा मलाई मधेस भनेको अलग राज्य माग गर्दैछन्, मधेसी जनताले अलग राज्य माग गर्दैछ भनेर केही झुन्डहरू बटुलेर एउटा अलग देशको माग गर्दैछ। यस्तो अवस्थामा नेपाल सरकार के लाचार हो? कमसेकम मधेसमा एउटा के भइरहेको छ भनेर नेपाल सरकारले अध्ययन गरेर हेर्न सक्नु पर्यो नि।
मधेस अलग राष्ट्र हुँदैन, नेपालबाट टुक्रिन दिँदैनौँ। मधेसको माग पनि त्यो होइन, तर नेपालको नागरिकता लिएका मधेसबाटै तर आफूलाई बन्धकी राखेका केही अपराधी मनोवृत्तिका मानिसहरूको मागको रूपमा आएको छ र त्यसलाई मधेसको माग हो भनेर कसैले बुझ्नु हुँदैन। अपराधपूर्ण काम गर्नेलाई दण्डित गर्नुपर्छ। दण्डित गर्ने कुरामा कतिपयले चाहिँ ढिलासुस्ती गरेका छन्। त्यसकारण त्यो ढिलासुस्ती पनि गर्नु हुँदैन।
यस्तो गम्भीर मुद्दामा गम्भीर विषयमा ढिलासुस्ती हुन भएन भन्ने,
राष्ट्र टुक्राउने कुरा चाहिँ गर्नेलाई अपराधी सरह मानेर दण्ड गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
यस्तो गम्भीर विषयमा पनि अहिले नेपाल सरकार गम्भीर नभएकै जस्तो देखिन्छ। खुल्लम खुल्ला एक व्यक्तिले चाहिँ सार्वजनिक अभिव्यक्ति दिँदै हिँडिराखेको छ। उसले नेपाल आमाका हाम्रा चेलीबेटी आमाहरूलाई चाहिँ वेश्यासम्म भनिसकेको छ।
त्यो सीके राउतले बोलेका कुराहरू अपराधपूर्ण कुराहरू छन्, राष्ट्र विखण्डनको कुरा हो र मधेसको हितमा भन्दा पनि मधेसको नाममा अपराधपूर्ण काम गरेको हुनाले गर्दा मधेसीको भावना सीके राउतको पक्षमा छैन र त्यसलाई कुनै पनि नेपालीले, कुनै पनि मधेसीले समर्थन र सहयोग गर्नु हुँदैन।
यो अवस्थामा के हुन्छ नेपाल सरकारले
अपराधपूर्ण कामको निम्ति सरकारले दण्डनीय व्यवस्थापन गर्नुपर्छ।
दण्डित गर्नु? मन्त्रीजी, एउटा सानो थोरै प्रसङ्ग, जुन संविधान संशोधनको प्रस्ताव आइरहेको छ अथवा त्यसको कार्यान्वयनतर्फ नेकपा एमालेको धारणा के छ? संविधान संशोधन हुनुपर्छ, संविधान संशोधन नभए मधेसको माग पुरा हुँदैन, भयो भने पहाडियाका मागहरूमा चाहिँ फरक पर्छ भन्ने बुझाइ छ मान्छेहरूको। के छ यो?
गलत बुझाइ हो। अहिले संविधानको पहिलो दायित्व र जिम्मेवारी माघ 7, 2074 भित्र निर्वाचन गरिसक्नुपर्ने भएको कारणले गर्दा निर्वाचन गर्नु बाहेक विकल्प छैन र सरकारले अहिले संविधानले प्रदेशहरूको सीमाङ्कनलाई हेरफेर गर्ने अधिकार दिया छैन। त्यस कारणले नाजायज माग उठाएर अनि अलमलमा पार्नु हुँदैन।
यो संविधान संशोधनको जुन प्रस्ताव छ यसलाई थाती राखेर निर्वाचनमा जान सक्ने अवस्था कति रहन्छ?
न अहिले संविधान संशोधनको प्रस्ताव थाती राखेर पहिलो चरणमा स्थानीय तहको निर्वाचन, दोस्रो चरणमा चाहिँ सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनमा जान सकिने गरिकन पहिलो चरणको चाहिँ निर्वाचनमा गइसकेपछि मुलुकसँग थप संविधान कार्यान्वयनको निम्ति अझै पनि छलफलको समय रहने भएको कारणले गर्दा अहिले निर्वाचनमा गइकन समस्यालाई समाधानको बाटोमा हामी मुलुकलाई अग्रसर गर्न सक्छौँ र त्यो आँट र साहस सरकारमा रहेका राजनीतिक दलले पनि दिनुपर्छ। प्रतिपक्ष त एमाले त्यसको पक्षमै भएकोले गर्दाखेरि देशको मुख्य राजनीतिक शक्तिहरू एक ठाउँमा संविधान कार्यान्वयन बाहेक अहिले विकल्प छैन भनेर जाँदा संविधान कार्यान्वयन हुन्छ, कसैले रोक्न सक्दैन।
हस्त पूर्व मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँ कोरियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर इपिएसबाट आउनुहुने लगायत यहाँ बुद्धिजीवी व्यापारी वर्ग कमसेकम 40-42 हजारको हाराहारीमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यहाँको तर्फ?
देशप्रति सकारात्मक सोच दिनुहोस्, जीवनप्रति सकारात्मक सोच दिनुहोस्, सकारात्मक कामको निम्ति पाइला सारिदिनुहोस् र तपाईँले आर्जन गर्नुभएको बुद्धि, विवेक, सिप, कुशलता र पुँजी छ, त्यो चाहिँ देशको निम्ति र आफ्नै निम्ति चाहिँ नेपालमा लगाइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस्त, समय दिनुभयो, यहाँलाई समयको लागि धन्यवाद। धन्यवाद मन्त्रीजी।
मलाई पनि केही बोल्ने अवसर दिनुभयो, यसको निम्ति म धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दछु।